प्रधानमन्त्रीमा ओलीको नियुक्ति बदरको माग गर्दै सर्वोच्चमा रिट दायर। दर्शकवृन्द, प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नियुक्ति कानुन सम्मत नभएको दावी गर्दै सर्वोच्चमा रिट दायर भएको छ। तपाई देख्न सक्नुहुन्छ यति बेला चर्चित अधिवक्ता यज्ञमणि नेउपाने नेतृत्वको अधिवक्ताहरूको टोलीले सर्वोच्चमा रिट दायर गरेको छ।
म लाज पचेको हुँ, म लाज पचाइरहन्छु, किनभने प्रधानमन्त्री हुनका लागि मैले संविधान, कानुन, ऐन, संवैधानिक कानुनका व्याख्याका नियमहरू केही पनि मान्नु पर्दैन। मैले मान्ने भनेको गणित बोकेर गएर चाहिँ काङ्ग्रेसको राष्ट्रपति छ भने काङ्ग्रेस थ्रु फकाउँदा हुन्छ, एमालेको राष्ट्रपति छ भने मैले फकाउँदा जे हुन्थ्यो त्यही भइहाल्थ्यो। राष्ट्रपति भने हाम्रा गोजीको चिज हो।
दर्शकवृन्द, प्रधानमन्त्रीमा केपी शर्मा ओली नियुक्त भइसकेपछि यति बेला उहाँको नियुक्ति बदर हुनुपर्छ भन्दै यति बेला कानुन व्यवसायीहरू देख्न सक्नुहुन्छ सर्वोच्च अदालतमा आउनु भएको छ। ल यता अलिकता
ल यहाँ बस्ने जाउँ।
दर्ता भयो है,
दर्ता भयो।
यतिखेर सर्वोच्च अदालत बाहिर छौँ। भर्खरै भित्रबाट केही चहल पहल सहित आउनुभएको छ, केही ठुलै धक्का दिने हिसाबले उहाँहरू अगाडि बढ्नु भएको छ र सुन्नमा आएको कुरा प्रधानमन्त्रीको शपथ ग्रहणसँगै, सामान्य प्रधानमन्त्री केपी ओलीको शपथ ग्रहणसँगै यो संवैधानिक छैन, यो विरुद्ध चाहिँ अदालतमा चाहिँ जाँदैछौँ भन्ने कुराहरू बाहिर सुनिएको थियो। यथार्थमा उहाँहरू